हेलो गाइस, सबभन्दा पहिले तिमीहरूलाई मेरो च्यानलमा होस् है, तिमीहरूलाई स्वागत छ। सबभन्दा पहिले सब्सक्राइब गरिहाल केटा हो। अबदेखि हामी भक्का भक गर्छौँ है त, ठ्याक्क भक्का भक गर्छौँ। अब हामीले चाहिँ योचोटि डिबिएमएसको गरिरहेको छौँ है। डिबिएमएसको ठ्याक्कै अब कुन कुन आउँछ त्यो मात्रै पढाउँछु म, अदरवाइज त्योभन्दा बढी पढान्न होइन। यो नोट तिमीलाई चाहिएको छ भने वाट्सएप नम्बर मैले तल राखिदिएको छु। हस्, अब हेर है त, अब तिमीले आफै पनि कपी पेस्ट हान्न सक्छौ है। यसरी स्क्रोल गर्दै गर्दै अनि आफैले पनि कपी पेस्ट हान्न सक्छौ है। म तिमीलाई डिबिएमएसको 5 मार्क्समा आउँछ, एउटा अरमा आउने गर्छ है। यसमा सजिलो हुन्छ, म्याक्सिमम् त 1 NF, 2 NF, 3 NF आइरहेको हुन्छ। त्यसैले म तिमीहरूलाई आइडिया मात्रै दिने हो क्या, यो कुरा याद राख, म तिमीलाई आइडिया मात्रै दिने हो है, अरू धेरै केही पनि होइन। हस्, तिमीहरूले अलरेडी अलिअलि पढिसकेको हुन्छ, थाहा हुन्छ। डिबिएमएस भनेको एउटा सफ्टवेयर हो जहाँ चाहिँ डाटाहरू स्टोर गरेर राखिरहेको हुन्छ भन्ने यति कुरा हो है। That define, manipulate and manage the database. It allow to access the file, update the record and retrieve data is requested. मानौ मैले एउटा टेबलमा चाहिँ डाटाहरू राखेको, केही पनि होइन यहाँ चाहिँ है, एउटा सफ्टवेयर बनाएको छ जहाँ चाहिँ हामीले डाटाहरू स्टोर गरेर राख्छौँ। त्यो डाटालाई हामीले कहिले डिलिट गर्छौँ, कहिले मानौ फेसबुकमा हामीले डाटाहरू हाम्रो साइनअप गरेर हुन्छ, हाम्रो इमेल एड्रेस यताउता राखेको हुन्छ, कहिलेकाहीँ त्यो फेरि चेन्ज हुन्छ, कहिले डिलिट हुन्छ, कहिले के हुन्छ नि, त्यस्तै एउटा टेबलमा भएका चिजहरूलाई चाहिँ के गर्ने भन्ने कुरा हो। अब यसको एडभान्टेज कसरी पढ्ने भन्ने कुरा म सिकाउँछु है, आइडियाहरू दिन्छु मात्रै है म। डिबिएमएस हेर्नुहोस्, यो चाहिँ लेख्ने पहिला डिफाइन गर्ने एक लाइनमा, अनि त्यसपछि एडभान्टेज लेखेर पोइन्ट लेखिदिने। तपाईँहरूले पोइन्ट चाहिँ रट्नै पर्छ। पोइन्ट चाहिँ मानौ यहाँ भने मैले डाटा रिडन्डेन्सी एन्ड कन्ट्रोल भनेर याद गर्ने, data redundancy and control, data integrity and accuracy भनेर पढ्ने, डाटा सेक्युरिटी पढ्ने, डाटा ब्याकअप एन्ड रिकभरी, म्याक्सिमममा मिनिमम भनौँ, मिनिमममा चारवटा लेख्नुपर्छ। हस्, चारवटा लेख्नुभयो भने यसलाई चाहिँ डिफाइन गर्न केही पनि गाह्रो छैन। रिडन्डेन्सी भनेको डुप्लिकेसन, डबल डबल डाटा हुनु भएन एउटा टेबलमा भन्ने कुरा। DBMS reduce data redundancy by integrating all data into single database, ensuring that data is store in only one place. एकै ठाउँमा छ कि छैन भने इन्स्योर गर्छ, स्योर गर्छ है। माने एउटा टेबलमा तपाईँले डाटा डबल राख्नु भएन, एउटै डाटा डबल किन राख्ने हो र होइन? पहिलाको मानव फेसबुकमा तपाईँले कुनै डाटा राख्नुभयो भने त्यो पुरानो डिलिट गरेर बल्ल सेम टु सेम राख्न पाइन्छ, अथवा अलरेडी टेकन भनेर आइरहेको हुन्छ नि, त्यस्तै है। रिडन्डेन्सी भने डबल हुनु भएन, एकुरेसी त्यो राइट हुनु पऱ्यो, रुल र कन्सिस्टेन्सीमा हुनु पऱ्यो, maintain the accuracy and consistency of the data. अब यो तपाईँले यो पढ्ने, रट्ने, अब डाटा सेक्युरिटी भने पढ्ने, डाटा ब्याकअप एन्ड रिकभरी भने पढ्ने, ब्याकअप गर्न मिल्छ, रिकभरी गर्न मिल्छ, हामीले रिकभर गरिरहेको हुन्छ होइन, डिलिट भएका चिजहरूलाई रिकभर रिसाइकल बिनमा जान्छ कहिलेकाहीँ, अनि त्यहाँ गएर हामी रिस्टोर गरिरहेको हुन्छ, यिनीहरू ब्याकअप गर्न राख्छ। यिनीहरू चाहिँ तपाईँले पोइन्टमा लेख्नुपर्छ है। अब डिफाइन त तपाईँले अलिअलि मिलाउने हो, हान्ने हो है, यसरी नै पोइन्टमा लेख्नु होला। हस्, हेर्नुहोस् है, अब यसलाई किन क्लियरली पढाउनु भएन भन्ने क्वेसन नसोध, किनकि यो भने data security, data accuracy, data redundancy control, data backup and recovery भनेर याद गर्नुहोस्। अनि यो याद गर्यो भने थाहा भइहाल्छ रिकभर गर्नलाई चाहिँ हामीलाई चाहिँ चाहिएको। DBMS provide tool for automatic data backup and recovery, ensuring data is not lost and can be restored in case of a failure है। अर्को हेर्नुहोस् स्केलेबिलिटी होइन, लार्ज अमाउन्ट अफमा डाटाहरू स्टोर गर्ने भने DBMS can handle growing amount of data, increasing number of user, making them suitable for large scale application. अब यसको डिसएडभान्टेज लगभग त्यसरी आइरहेको हुँदैन, अब तपाईँलाई त्यही पनि भनिदिइहाल्छु मैले। हस्, complexity, cost, resources consumption, potential for data corruption, data कहिलेकाहीँ करप्ट हुन सक्छ है। कस्ट महँगो हुन्छ, कम्प्लेक्स हुन्छ, अलिक गाह्रो हुन्छ, रिसोर्स कन्जप्सन, रिसोर्सहरू कन्ज्युम गरेर बसेको हुन्छ, पोटेन्सियल फर डाटा करप्सन है। अब हेर्नुहोस् आरडिएमएस भनेर आइरहेको हुन्छ एक्जाममा, यो चाहिँ आइरहेको हुन्छ। हस्, अनि एमा चाहिँ अरमा क्वेसन अर्को आइरहेको हुन्छ होइन। आरडिएमएस भनेको रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्न खोजेको, एउटा चाहिँ टेबलको फर्ममा तपाईँहरूले डाटाहरू स्टोर गर्नुहुन्छ भने त्यसलाई चाहिँ आरडिएमएस भनिने गर्छ है। तपाईँले आरडिएमएस भनेको एउटा चाहिँ टेबलको फर्ममा डाटाहरू। डिबिएमएस के हो भने चाहिँ आरडिएमएस भनेकै डिबिएमएस हो कि खास एक्ज्याक्टली होइन। यो चाहिँ तपाईँले मिलाएर राख्नुहोस् नमिलाएर राख्नुहोस् त्यो आफ्नो ठाउँमा, तर फाइल बनाएर राख्नुभयो भने पनि यसलाई डिबिएमएसै भनिन्छ। यसलाई चाहिँ तपाईँले टेबलको फर्ममा चाहिँ कुनैहरू डाटाहरू स्टोर गर्नुहुन्छ भने त्यसलाई भनिन्छ। अब हेर्नुहोस् म तपाईँलाई आइडिया दिन्छु लेख्ने, यसरी नै लेख्नु होला, 5 marks same to same copy paste हान्नु होला, अरू केही पनि नगर्नु होला।
Same to same copy paste हान्ने काम गर्नु होला। हस्, अब सेम टु सेम। अरे type database management that store in the form of table, टेबलको फर्ममा इस कन्सेप्ट रो र हुन्छ। रो भनेको रेकर्ड हो अनि कोलम भनेको फिल्ड हो। Table are related to each other using key, कीहरू use गरेर एकअर्कासँग रिलेट भइरहेको हुन्छ। मानौँ मेरो पर्सनलको लागि एउटा टेबल होला, मेरो मानौँ प्रोफेसनल लाइफको लागि अर्को टेबल होला, अर्को डाटाबेसमा टेबल होला। मान्छे त एउटै हो नि, हो त्यही भएर चाहिँ डाटा टेबल फरक हुनसक्छ तर एउटै कीहरू युज गरेर है। Data is store in table, टेबलमा using primary key to uniquely identify record, primary key use गरिरहेको हुन्छ आइडीहरू। Using foreign key to connect table, table connect गर्नलाई फरेन की युज गर्छ। Reduce data redundancy, duplication of data, data double हुनु भएन। Maintain data integrity and security, सेक्युरिटीको कुरा आउने गर्छ। तपाईँहरू कपी पेस्ट हान्नु होला, copy paste, copy paste, copy paste, फेरि भन्दैछु कपी पेस्ट हान्नु होला। कपी पेस्ट एउटा टेबल बनाएर कसै school database with two unit table है, दुईवटा टेबल, स्टुडेन्ट आइडी भयो 101, नाम भइहाल्यो, एउटा क्लास भइहाल्यो, जे लेखे पनि भइगयो है। डबल चाहिँ नलेख्नु होला है, डबल नलेख्नु होला, सिङ्गल लेख्ने काम गर्नु होला। हस्, अब हेर्नुहोस्, अरू अब त्यही स्टुडेन्टको मेरो मानौँ म आदित्य पोखरेल हो, आदित्य पोखरेलले चाहिँ अब आदित्य भन्ने आयो, राम आयो, राम सीता आयो, एउटा टेबल बनाइदिने। अब यो मेरो मार्क्स कति आउँछ त क्लासमा भन्ने कुराहरू, अब मार्क आइडी यो लेख्ने, स्टुडेन्ट यसमा एड गर्ने भनेको केही पनि होइन, एउटा मार्क 1 2 भयो, मार्क्स कति आयो भन्ने कुरा एउटा टेबल बनाउने, कनेक्ट गर्ने टेबल बनाउने मात्रै हो। मेरो आदि एउटा टेबल हो स्टुडेन्ट भन्ने, म एउटा आदित्य भन्ने छ, यो चाहिँ मेरो टेबल भइहाल्यो। हस्, अनि अर्को भनेको त्यो मार्क्स टेबल, मेरो मार्क्स आयो भने त्यो मार्क्सहरू क्यालकुलेट गर्नलाई यो बनाइएको टेबल। हस्, केही पनि होइन। अनि त्यसलाई चाहिँ यसरी कपी पेस्ट मात्रै हान्दै हुन्छ। हेर्नुहोस् है, सबभन्दा म तपाईँलाई एउटा फेरि आइडिया दिन्छु। सुरुमा डेफिनेसन लेख्ने बानी बसाउनुहोस्, अनि सुरुमा इक्जाम्पल लेख्ने बानी बसाउनुहोस्। इक्जाम्पल लेख्ने बानी, यसमा जे लेखे पनि हुन्छ, हस्, यसमा जे लेखे पनि हुन्छ, फरक पर्दैन है। अनि यसमा चाहिँ कन्क्लुजन चाहिँ अब एउटा लेखिदिने, आरडिएमएस भनेको data help to organize data efficiently by creating relationship between table, making data easy to store, retrieve and manage भनेर लेखिदिने। हस्, एउटा कन्क्लुजन त जे लेख्नुहोस्, तर तपाईँको इक्जाम्पल चाहिँ राइट हुनुपर्छ अनि डेफिनेसन राइट हुनुपर्छ है। डेफिनेसन इक्जाम्पल राइट हुनुपर्छ, don't worry, केही पनि फरक पर्दैन। हस्, अब हेर्नुहोस्, भएन। अब हेर्नुहोस्, म्याक्सिमम इक्जाममा आउने भनेको 1 NF, 2 NF, 3 NF। हस्, 1 NF, 2 NF, 3 NF। Normalization भनेको तपाईँले अर्गनाइज गरेर एउटा डाटा राख्नुहुन्छ भने त्यसलाई नर्मलाइजेसन भन्छ, केही पनि होइन। अर्गनाइज गरेर तपाईँहरू डाटा स्टोर गर्नुहुन्छ भने त्यसलाई है नर्मलाइजेसन भनिन्छ। Process of organize data in the table to reduce data redundancy, duplication हुनु भएन। Improve data integrity by dividing data into related table. मैले भन्नु खोजेको एउटा डाटालाई गरेर नर्मलाइजेसन भनेको एक्ज्याक्टली डाटालाई चाहिँ म्यानेज गरेर एउटा राम्रो तरिकाले राख्नुहुन्छ भने त्यसलाई न भनिन्छ। अब एडभान्टेज लेख्नुपर्छ तपाईँहरूले, किनकि इक्जाममा यो आइरहेको हुन्छ, what is normalization advantage है। मैले जे लेखाएको छु त्योभन्दा बढी पढ्नु पर्दैन तपाईँहरूले है, मैले जे लेखाएको छु त्योभन्दा बढी पढ्नु पर्दैन है। अब हेर्नुहोस्, एडभान्टेज हो reduce data redundancy, improve data integrity and accuracy, make database efficient and organize, simplify data updating and maintain, minimize the data inconsistency and inconsistency, improve data security to eliminate data redundancy. Objective भनेको data consistency, improve data integrity। के फरक पर्यो त? के भयो? नर्मलाइजेसन भनेको designing efficient and reliable database, minimizing redundancy, redundancy भनेको डुप्लिकेसन डबल हुनु भएन है, इन्सुरिङ कन्सिस्टेन्सी। यो त तपाईँले मिलाउन सक्नुहुन्छ। सुरुमा डिफाइन हान्ने, एडभान्टेज हान्ने, कन्क्लुजन थोरै हान्ने, एउटा पाना तपाईँले भर्नै पर्छ। हस्, एउटा पाना तपाईँले भर्नै पर्छ। अब हेर्नुहोस्, 1 एनएफको तपाईँले कपी पेस्ट हानिदिनु होला, यही इक्जाम्पललाई लगाएर कपी पेस्ट हानिदिनु होला, यही इक्जाम्पललाई लगाएर कपी पेस्ट हानिदिनु होला। अब 1 एनएफ एक्ज्याक्टली भनेको फर्स्ट नर्मल फर्म भनेको है। मानौ यहाँ डबल छ, मानौ सुज र टी सर्ट चाहिँ एउटै, रामले चाहिँ सुज र टी सर्ट पनि किन्यो भन्ने कुरा है। सुज र टी सर्ट पनि किन्यो भनेपछि यसलाई चाहिँ एकै उमा चाहिँ तपाईँले एकै कोलुममा चाहिँ तपाईँले के गर्नुभएको छ, सुज र टी सर्ट भन्नुभएको छ, त्यसलाई छुट्टा छुट्टै सुज र टी सर्ट फरक फरक बनाइदिने। हस्, केही पनि फरक भएन, सुज र टी सर्ट चाहिँ फरक फरक बनाइदिए, राम राम भइहाल्यो, 101 भइहाल्यो, अर्डर नम्बर, अर्डर आइडी, तपाईँले अर्डर गरेको तपाईँको आइडी है, अनि फोन नम्बर सेम भइहाल्यो। हस्, यही टेबललाई गएर कपी पेस्ट हान्नु होला हजुरहरूले। हस्, अब 2 एनएफको कुरा गर्छु है, 2 एनएफको कुरा गरौँ। 2 एनएफमा के छ, second normal form. Second normal फर्ममा 1 एनएफ हुनै पर्यो, डबल हुनु भएन। अर्को भनेको all non key attribute are fully dependent on the whole primary key, primary कीमा depend हुनुपर्छ। यसको मतलब याद गर्नुहोस्, छुट्याइदिने। मानौ अर्डर टेबल आफ्टर स्प्लिटिङ, हेर्नुहोस् है, अर्डर आइडी भएको, प्रोडक्ट भएको, यही कपी पेस्ट है, यही कपी पेस्ट हान्ने, कस्ट एउटा सेम कपी पेस्ट हान्ने है। हेर्नुहोस्, कपी पेस्ट छ, केही पनि छैन, यसलाई छुट्याइदिएको मात्रै। अर्डर टेबल, अर्डर गर्नको लागि table, order ID, customer name, phone number। अब अर्डर डिटेल टेबल पनि त चाहियो। अर्डर डिटेल 101 सुज टी सर्ट सकेन त। मैले भन्न खोजेको यही कपी पेस्ट हानिदिनुलाई। हेर्नुहोस् है, मैले भनेको के थियो भनेपछि इक्जाम्पल कपी पेस्ट हान्ने, दुईवटा टेबल बनाइदिने, छुट्याइदिने कि। खास यो मैले नर्मलाइजेसनको काम भनेको तपाईँले चाहिँ एउटा क्लियर बनाएर टेबलहरू तपाईँले पछि पढ्न, मानौ मैले चाहिँ पढ्नको लागि सजिलो होस्, हेर्ने मान्छेलाई यो टेबल यसको लागि, यो टेबल यसको लागि भनेर होस् भनेर। अर्डरको टेबल भइहाल्यो, अर्डर डिटेलको टेबल भइहाल्यो। अर्डर के गरेको थियो मान्छेले, 101 अर्डर आइडी, जसको 101 थियो त्यसले सुज अर्डर गर्यो है, 101 थियो त्यो मान्छेले टी सर्ट अर्डर गर्यो है भन्ने कुरा चाहिँ हो कि खास यो नर्मली केही पनि होइन। एउटा अर्डर आइडी, यो मान्छेले मेरो 101 अर्डर आइडी हो भनेपछि यो मेरो मान्छे मेरो डिटेल हेर्न मन लाग्छ नि, यसले चाहिँ कस्टमर नेम रामले चाहिँ राम फोन नम्बर यति हो है, यो चैतेको भन्ने कुरा हो। अनि अर्डर आइडी चाहिँ यो भइहाल्यो, अर्डरको डिटेल यो आइहाल्यो, मान्छेको डिटेल यो आइहाल्यो, एक्ज्याक्टली केही पनि होइन। हस्, अब हेर्नुहोस् है, 3NF भनेको एक्ज्याक्टली भनेको 2NF बनाउने, ट्रान्जिटिभ डिपेन्डेन्सी बनाउनु भएन। अब हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भनेपछि एनी how तपाईँले टेबललाई छुट्टा छुट्टै याद गर्नुहोस्। 3NFमा दुईवटा आइडी हुनु पर्यो, किनकि दुईवटा आइडी। अब हेर्नुहोस्, अर्डर आइडी, कस्टमर आइडी, कस्टमरको एउटा छुट्टै आइडी, अर्डरको एउटा छुट्टै आइडी, अनि दुईवटाको सँगै राखिदिने एउटा टेबलमा, यो अर्डर गर्ने मान्छेको यो कस्टमर आइडी हो है भन्ने कुरा चाहिँ हो। एक्ज्याक्टली यो इक्जाम्पललाई रटिदिनुहोस् यार, रट्नुहोस्, रट्नुहोस्, हस्, रट्नुहोस्, हस्, रट्ने मात्रै हो, उपाय नै छैन, रट्नुहोस्, रट्नुहोस्, हस्। इक्जाम्पल पनि रट्नुहोस्। इक्जाम्पल कसैले गएर यही गर भनेर इक्जाममा आउँदैन, त्यसैले एउटा इक्जाम्पल तपाईँले explain 2NF and 3NF अथवा difference between 2NF and 3NF भनेर आउँछ। त्यही भएर यो टेबल रटेर जानुहोस् तपाईँहरू, हस्। केही पनि भन्दैन म। होइन, centralize database system and distributed database सिस्टमको चाहिँ डिफ्रेन्स बिट्विन आइरहेको हुन्छ इक्जाममा है, इक्जाममा आउँछ नै है। योभन्दा पहिले आएको थियो है, योभन्दा पहिले ठ्याक्कै योभन्दा पहिले आएको थिएन, 2 वर्षभन्दा पहिले आएको थियो। त्यही भएर चाहिँ यो चाहिँ योचोटि आउन सक्छ, एकचोटि हेर्नुहोस्, हस्, योचोटि हेरेर जानुहोस्। Database is store in the single central location, एउटा टेबल ऊ गराउनु होला क्या, यो store in the multiple location, multiple location भइहाल्यो। Control by one central location, control is share among different site, data store only one server, data store multiple server। Distributed भनेको सेन्टर भनेको एउटा ठाउँबाट चाहिँ सबैतिर काम गराउने। ब्याङ्कहरूमा चाहिँ लगभग राष्ट्र एउटा ब्याङ्क भयो, राष्ट्र ब्याङ्क भयो, त्यसले चाहिँ हरेक ब्रान्चमा चाहिँ ऊ पठायो, तिनीहरूको हरेक ब्रान्चको चाहिँ ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा चाहिँ थाहा हुन्छ क्या, तिम्रो डिटेल तिमी एनआइबीमा खोल, ग्लोबलमा खोल, मतलबै भएन, तिम्रो डिटेल चाहिँ लास्टमा कहाँ गएर बस्छ, नेसनल ब्याङ्कमा भने जस्तो हो क्या। एउटा सेन्टर ब्याङ्क हुन्छ, सेन्टर चिज हुन्छ एउटा होइन, सेन्टरमा सर्भर हुन्छ, सबै जताकतै संसारभरि चलाउनुहोस्। एउटा फेसबुकको सर्भर जताकतै संसारमा पठाउनुहोस्, चलाउनुहोस्, तपाईँको आउने भनेको फेसबुककै लास्टमा सेन्टरमा गएर। एउटा यस्तो भनेको यो एउटा कम्प्युटर अर्को कम्प्युटरसँग, अर्को कम्प्युटर अर्को कम्प्युटरसँग चल्ने मात्रै हो। अब मानस आफै सोच्नुहोस्, यसको slower performance with many user, faster performance due to distribution। Faster performance किन हो? नजिक नजिक भएको कारणले फास्टर कम भए, यो टाढा हुन्छ सर्भर, त्यही भएर चाहिँ एउटैले लोड लिनुपर्छ, त्यही भएर चाहिँ यो अलिकति कम्प्लेक्स हुन्छ, स्लोवर हुन्छ है। Easy to maintain and manage and maintain, complex to manage and maintain, किनकि हरेक कम्प्युटरलाई गएर बनाउनुपर्छ। यो चाहिँ एउटै कम्प्युटर एउटै सर्भरलाई बनाएपछि सबै कम्प्युटर चल्छ। यदि एउटा चाहिँ फेल भयो भने, बिचको फेल भयो भने सबै बिग्रिन्छ, यदि एउटा बिग्रियो भने सबलाई असर पर्दैन है। एउटाले आफ्नो काम गरिरहन्छ, यसले आफ्नो काम गरिरहन्छ, यसले आफ्नो काम गरिरहन्छ, त्यही हो है। Data store on one server पाँचवटा लेख्नु होला, एउटा फिगर बनाइदिए पनि हुन्छ, पाँचवटा लेख्नु होला, एउटा फिगर बनाइदिए पनि हुन्छ। हस्, अब हेर्नुहोस्, आरडिएमएस एन्ड डिबिएमएसको पनि पाँचवटा डिफ्रेन्स बिट्विन लेख्ने काम गर्नु होला यदि इक्जाममा आइदियो भने। अहिलेसम्म त आएको छैन लगभग, अनि आइदियो भने पनि एकचोटि explain RDMS and with example भन्ने एकचोटि आएको छ, तर डिबिएमएस र आरडिएमएसको डिफ्रेन्स बिट्विन आउन सक्छ है, त्यो मैले भन्न सक्दैन ठ्याक्कै, तर आउन सक्छ है। डिएमएस भनेको एउटा फाइलको फर्ममा पनि उ गर्न सक्छ, यो टेबलको फर्ममा, यो टेबल बिच चाहिँ रिलेसन हुँदैन, त्यो टेबल बिच रिलेसन हुन्छ।
Are related to each other. Normalization हुँदैन यो डिबिएमएसमा, यसमा नर्मलाइजेसन हुन्छ आरडिएमएसमा। DBMS doesn't support distributed database, it is support distributed database. Security अलिक कम हुन्छ डिबिएमएसमा, यसमा अलिक बढी हुन्छ। It support single युजरलाई सपोर्ट गर्छ, यसले मल्टिपल युजरलाई सपोर्ट गर्छ। यसमा पाँचवटा लेख्नुहोस्। Data fetching is slow, data fetching is fast. यो डाटाहरू झिक्नु पऱ्यो भने अलिकति स्लो हुन्छ, यसमा फास्ट हुन्छ, किनकि अघि नै हामीले भनिसक्यौँ। त्यसमा चाहिँ के छ भने चाहिँ हामीले मिनिमाइज गरेर राखेको हुन्छ, म्यानेज गरेर राखेको हुन्छ, त्यही भएर हामीलाई झिक्न सजिलो हुन्छ आरडिएमएसमा है। लो सफ्टवेयर र हार्डवेयर त कमै चाहिन्छ, यसमा चाहिँ हायर चाहिन्छ। यसमा चाहिँ डिफ्रेन्स XML, window register यताउता, MySQL, MS Access, Oracle. MS Access तपाईँले 10 क्लासमा पनि पढ्नु होला, MySQL भोलि गएर तपाईँले युज गर्नुहुन्छ, ओराकल पनि युज गर्नुहुन्छ है, पाइथन युज गर्नु होला। अब यो चाहिँ पाँचवटा याद गर्नु होला है। हेर्नुहोस्, म एकछिन सर गरिदिन्छु, हेर्नुहोस् अनि पढ्नुहोस् है त। तपाईँहरू आफै पढ्न सक्नुहुन्छ कि यसमा मैले धेरै फोर्सै गर्नु पर्दैन, हस्, धेरै फोर्स गर्नु पर्दैन होइन, यसै पनि भिडियो लामो भइहाल्छ। अब हेर्नुहोस्, डिडिएल र डिएमएलको इक्जाम्पल आइरहेको हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ गरौँ है त। डिडिएल डिएमएल लेख्ने बेला डिडिएल र डिएमएलको लेख्यो, यदि एउटाको आउँछ अथवा दुइटैको आउन सक्छ, एउटा यस्तै लेख्नु होला है। अब हेर्नुहोस्, डाटा डेफिनेसन ल्याङ्ग्वेज डिडिएल भनेको है, use to define the database schema and to create and modify database object structure such as। एउटा डाटाबेस टेबल क्रिएट गर्ने, क्रिएटले के गर्छ, टेबल क्रिएट गर्छ, टेबल बनाउँछ। टेबलमा के लगाएर अब हेर्नुहोस्, सिन्ट्याक्स लेख्ने, इक्जाम्पल लेख्ने, सिन्ट्याक्स लेख्ने। यसको काम के हो, is to create a new table or database, table or database बनाउने काम गर्छ क्रिएटले है। अब हेर्नुहोस्, सिन्ट्याक्स लेख्ने, create table, table name, table name तपाईँले जे लेख्नुहुन्छ, यसमा मैले यहाँ इम्प्लोइ लेखेँ है, इम्प्लोइ लेखेँ। कोलुम नेम, कोलुम एउटामा कोलुममा के लेखेँ मैले, ल इम्प्लोइ आइडी यस्तो रोक्नुहोस् है, इएमपी आइडी भयो। अब अर्कोमा के लेखेँ, नेम, अब एमपी वान हुनसक्छ, अब जे हुनसक्छ अहिले हेरौँ है। Create table table name, create table table name, table name त जे राखे पनि हुन्छ, स्टुडेन्ट राखे पनि हुन्छ है। अब यहाँ हेर्नुहोस्, कोलुम नेम, कोलुमको नेम इएमपी आइडी, यसको डाटा टाइप चाहिँ इन्ट। हेर्नुहोस् है, ओ नम्बरमा चाहिँ यसरी साइज लेख्नु पर्दैन होइन। नेम भार भन्छ, भेरिएबल पनि, यसलाई भेरिएबलको सर्टकट हो खास, भार क्यार भन्छन्, क्यारेक्टर हो खास। नेम भएपछि वर्ड भयो भने भार क्यार लेख्ने, नम्बर भयो भने इन्ट लेख्ने। भार क्यार कतिवटा, 100वटा। मानौ आदित्य लेख्नु पऱ्यो भने आदित्यमा कतिवटा वर्ड छ, 1 2 3 4 5 6 7, सेभेनवटा छ भने सातवटा अट्छ नि त, 100वटा बकेट बनाइसकेपछि त है। त्यही भएर create table table name, create table table name, column name, column name, अनि डाटा टाइप, डाटा टाइप। अब साइज ऊ छ भने, भार्कर छ भने, भन्न खोजेको वर्ड छ भने भार्कर लेख्ने, नम्बर छ भने इन्ट लेख्ने, इन्टिजर छ भने इन्ट लेख्ने, मैले सब सजिलो वर्डमा है। अनि यहाँ सेमिकोलन लेख्ने काम गर्नु होला है, ब्राकेट लेखेर सेमिकोलन, लास्टमा सेमिकोलन हस्। यहाँ चाहिँ कमा लेख्ने, बिच बिचमा कमा लेख्ने, त लास्टमा लेख्नु पर्दैन। अब हेर्नुहोस् अर्को है, ड्रप भनेको is to drop or delete a table completely, पुरै डिलिट टेबललाई कम्प्लिटली डिलिट गरिदिनुलाई भन्छ। अब यसको सिन्ट्याक्समा drop table table name, drop table employees, drop table employees. Alter use to modify existing table, टेबललाई चाहिँ मोडिफाई गर्ने, एउटा कोलुम एड गर्नु पऱ्यो भने अल्टर टेबल टेबल नेम। हेर्नुहोस् है, म यहाँ पहिले भन्दा क्रिएट टेबल टेबल नेम है, जे छ अगाडि create table table name and drop table table name, अल्टरको alter table table name. अब एड गर्नु पऱ्यो भने एड गर्ने कोलुम नेम, कोलुम मानौ अघि नै मैले के राखेको थिएँ, आइडी नेम थिएँ, अब मैले यहाँ इमेल एड गरिदिएँ, इमेल के फरक परेर मलाई होइन, एउटा कोलुम एड गरेर त भइहाल्यो, इमेल होइन, column alter table table name add एउटा column name data type size add email, email भनेको वर्ड हो, भार्कर 100 भयो। अनि नाम चाहिँ रिनेम, टेबललाई चाहिँ रिनेम गर्ने बेला अल्टर टेबल टेबल नेम भने टेबल नेम त इम्प्लोइ हो नि, नयाँ चाहिँ टेबलको नाम राख्नु पऱ्यो नि टु स्टुडेन्ट, इम्प्लोइलाई चाहिँ स्टुडेन्ट भन्ने चेन्ज गरिदिएको। मानौ यो चाहिँ मैले स्टुडेन्ट भन्ने टेबलको नाम राखेको थिएँ भने यसलाई, ए सरी इम्प्लोइ भन्ने टेबलको नाम थियो भनेपछि यसलाई चेन्ज गरेर मैले के गरेँ, यसलाई चेन्ज गरेर स्टुडेन्ट भन्ने एउटा नाम चाहिँ राखिदिएको टेबलको। Alter old table name to new table name, old table name to new table name है, याद गर्ने है, याद गर त ल। अब क्रिएट, ड्रप, अल्टर, अल्टरभित्र दुईवटा हुन्छ, एड र रिनेम है। अब याद त गरिहालिन्छ। अब यसो सुन, सिडी सिडिए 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 याद गरे भइहाल्छ, सिडिए। अब ट्रङ्केट भनेको delete all row from the table but keep the structure, मतलब सबै रो डिलिट गरेँ तर यस्तो स्ट्रक्चर चाहिँ रहिरहन्छ, ल स्ट्रक्चर चाहिँ रहिरहन्छ।
स्ट्रक्चर चाहिँ रहिरहन्छ, स्ट्रक्चर चाहिँ रहिरहन्छ, डिलिट चाहिँ भयो। ट्रङ्केट टेबल टेबल नेम सकेन त, ट्रङ्केट टेबल टेबल नेम भयो। अब हेर, अब डाटा डिबिएमएलको लगभग अलिअलि आइरहेको हुन्छ, धेरै आउँदैन, तर एमसिक्यूमा चाहिँ आउँछ है। अब सिलेक्ट, यता सुन, एमसिक्यूमा आउँछ केटा हो यो चाहिँ, यता सुन है। अब डिएमएल हो, म्याक्सिमम् यो एमसिक्यूमा आइरहेको हुन्छ। सिलेक्टले कसरी काम गर्छ भनेर यो सिन्ट्याक्स याद गर्नुपर्छ केटा हो, तिमीहरूले सिन्ट्याक्स याद गर्नै पर्छ। हस्, अब हेर्नुहोस्, डिएमएल भनेको मानौ त्यो टेबल त हामीले क्रिएट गरिसक्यौँ, टेबलमा भ्यालु हालिसक्यौँ होइन, डिडिएलले टेबललाई अब डिलिट गर्ने, टेबलको सबै अब डिलिट गर्ने यताउता गर्ने गरिसक्यौँ। अब त्यो टेबललाई चाहिँ मोडिफाई गर्ने। हस्, मोडिफाई भन्नाले त्यो टेबलमा भएको भ्यालुलाई झिक्ने, त्यसमा नयाँ हाल्ने होइन, तिनीहरू नै हो। हस्, अब हेर्नुहोस्, सेलेक्ट है, यसको डेफिनेसन गर्ने र सिलेक्ट, यिनीहरूको चाहिँ सिलेक्ट यताउता गर्ने। अब यता सुन्नु है, सेलेक्ट सिन्ट्याक्स एउटा इक्जाम्पल भन्न खोजेको, एउटा डेफिनेसन सिन्ट्याक्स र इक्जाम्पल लेख्नु पऱ्यो। डाटा रिट्रिभ गर्ने, एउटा टेबलमा भएको डाटालाई रिट्रिभ झिक्ने, के पनि होइन है, झिक्ने टेबलमा भएको। Select star from table name, star भनेको अल है, सबै डाटाहरू झिक्नु पऱ्यो भने स्टार युज गर्ने। सेलेक्ट स्टार फ्रम इम्प्लोइज, टेबलको नाम चाहिँ इम्प्लोइज राख्दा त भइहाल्यो एउटा नाम, तर उमा चाहिँ एमसिक्यूमा आउँछ है केटा यो। अब तिमीलाई पछि भनौँला है ठ्याक्कै यो आउँछ भनेर। अब इन्सर्ट भनेको use to add new row of data in a table, टेबलमा चाहिँ भ्यालुहरू हाल्ने। अघि नै मानौ मैले के गरेँ, आइडी नेम र इमेल थियो, हस् इमेल थियो होइन, इमेल थियो। अब यसमा डाटाहरू हाल्ने, युज टु एड नयाँ रो थप्ने, नयाँ रो थपेँ, मानौ आइडीको ठाउँमा 1, नेमको ठाउँमा आदित्य, इमेलको ठाउँमा आदित्य पोखरेल 74 है। Insert into table name, insert into table name, insert into table name. अब यसमा column ID name email, ID name email, भ्यालुहरू के राख्ने, 1 राम, ram12@gmail.com है। अब हेर, त्यसपछि अपडेट है, अपडेट भनेको यो डाटाहरू मानौ आदित्य छ भनेपछि यसमा राम लेख्ने, यसमा नयाँ अपडेट गर्ने, तिम्रो इमेल एड्रेस अपडेट गर्ने, फोन नम्बर अपडेट गर्ने, तिम्रो मर्जी। Update table name, update table name set, मानौ इमेल चाहिँ अघिनको ऊ चाहिँ यो नयाँ इमेल थप्ने, ramkumar@gmail.com। अब राम, मैले यहाँ के लेखाएको छु भने त ram12@gmail.com हालेको थिएँ। अब यसलाई चाहिँ अपडेट गरेर ramkumar@gmail.com भनेर लेख्ने है। कुन हो, एउटा कन्डिसन लाउनुपर्छ हस् हो, जुनमा चाहिँ जुनको आइडी 1 छ त्यसमा गएर इमेल चेन्ज गर भनेको छ। जहाँ चाहिँ आइडी 1 छ त्यहाँ गएर इमेल चेन्ज गर बाबु भनेको। Where ID equals to 1 यो चाहिँ सेट गर भनेको हो कि खास केही पनि होइन ब्रो। अब डिलिट हेर, रोहरूलाई डिलिट गर्ने, यो डाटालाई डिलिट गराउनु न, यहीवाला मानौ मैले के गरेको थिएँ होइन, योवाला डाटालाई डिलिट गर्ने है। अब एउटा मैले डाटा भरेको छु नि त अघि न, आइडी नेम इमेल गरेर गरेँ है। अनि यसमा चाहिँ अब यो मैले अब यहाँ मैले 1 राम आदित्य @gmail dot है, रामको अब इमेल त भइहाल्यो। अब योलाई डिलिट गर्नु पऱ्यो। मानव फेसबुकमा तिमीले डाटा आफ्नो डिलिट गरिदियौ भने चाहिँ यसरी टेबलमा गएर डिलिट गरिदिन्छ, अरू केही पनि होइन। हस्, अब यसलाई कसरी गर्ने त, delete from table name where condition, delete from table name employees where ID, जुनको आइडी चाहिँ 1 छ त्यसलाई गएर डिलिट हान भनेर भनेको। म तिमीलाई एउटा आइडिया दिन्छु केटा हो, तिमीहरूले चाहिँ जस्ट चाहिने मात्रै पढ। हस्, इक्जाम्पल रट्देऊ केटा हो, रट्देऊ, उपाय नै छैन, रट्देऊ। अब मेरो भन्नु यति हो, रट्देऊ पुरै ए टु जेड रट्देऊ। अब रट्देऊ भनेको इक्जाम्पल त 1 NF 2 NF 3 NF को इक्जाम्पल रट्देऊ, मैले जे गरेको छु त्यो रट्देऊ, अनि त्यति गरे हुन्छ है। अब यिनीहरूको त लगभग यो डिडिएल चाहिँ म्याक्सिमम आइरहेको हुन्छ, डिडिएल मोस्टली, त्यही भएर डिडिएल चाहिँ पढ्ने है। ल राम्ररी सब्सक्राइब गरेर राखेको केटा हो, क्या गर्न सकिन्छ त। ल बाई।